खस जनजाति संघ सम्पूर्ण कालिम्पोंग दार्जिलिङ क्षेत्रबाट हामी आज मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई आज स्वागत गर्न गइरहेको छौँ। र यसमा आज खस जनजाति संघले धेरैपल्ट मुख्यमन्त्रीलाई भेटिसकेर आफ्नो मेमोरेन्डम, जनजाति संघको मेमोरेन्डम चढाइसकेको छ र खस कल्चरल बोर्ड अब छिटै नै यस पहाडमा सुरु हुने हामीले खुसीको खबर सुनेको छौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि तल्लो स्तरदेखि ग्रामीण क्षेत्रदेखि माथिल्लो स्तरसम्म रहेको खसहरूको एउटै चाहना छ कि जति पनि गरिब खसहरू हाम्रो गाउँ बस्तीमा छन् उनीहरूको लागि यो खस बोर्डले अन्य उन्नतिशील बोर्डहरू चाहिँ उनीहरूकोबाट उदाहरण लिएर, इक्जाम्पल लिएर असल कामहरू भविष्यमा गर्नुहुन्छ भन्ने एउटा हाम्रो चाहना छ, अपिल छ। र जो पनि खस बोर्डमा अधीनस्थ भएर बस्नुहुन्छ उहाँहरूले जनताको खसहरूको चाहनालाई पूर्ण गर्नुहुन्छ भन्ने एउटा हामीले सोचेको छौँ। र जति पनि कामहरू गरिन्छ एउटा भिजनको साथमा गरिनुपर्ने माग पनि छ। र खसहरूको घरहरू साथसाथै गाउँघरमा पिउने पानीको व्यवस्था, यसरी नै खस सामाजिक घर र यसरी नै खसहरू पढ्ने एउटा स्कुलहरूको पनि यस बोर्डबाट यदि जति सक्दो हामीले बनाउन सक्यौँ भने राम्रो हुन्छ। र खस बोर्डमा बस्ने चेयरम्यान, भाइस चेयरम्यान र एक्जिक्युटिभहरूले यो विषयमा एउटा राम्रो भिजन लिएर, राम्रो लक्ष्यलाई लिएर अगाडि बढिदिने हामी यहाँबाट अपिल गर्छौँ। यसरी नै हाम्रो 34 नम्बर समष्टि, 36 नम्बर समष्टिमा खस कल्याणकारी, क्षेत्री बाहुन कल्याणकारी समुदायहरूको बृहत मात्रामा सङ्ख्या छ, जहाँनिर एउटा मिटिङ गर्ने हल छैन, एउटा भवन छैन। र खस डेभलपमेन्ट कल्चरल बोर्डबाट, एउटा विकास बोर्डबाट एउटा हल जसले चाहिँ हाम्रो क्षेत्री बाहुन कल्याण समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनी खसहरू बसेर मिटिङ गर्न सकुन्, कार्यक्रमहरू गर्न सकुन्। यसरी नै यहाँ मात्र होइन, विभिन्न क्षेत्रहरूमा एउटा सामाजिक घरहरू बनाइदिया जाओस् भन्ने म यहाँबाट अपिल गर्छु। र यसरी नै कालिम्पोंग दार्जिलिङमा आज शान्ति छाएको छ र हामीले जातिको साथसाथमा हाम्रो क्षेत्रमा बिओए बोर्ड अफ एडमिनिस्ट्रेसनको माध्यमबाट पनि हामीले विकासहरू गर्न पाइरहेका छौँ र जसको श्रेय चेयरम्यान श्रीमान विनय तामाङज्यू र भाइस चेयरम्यान अनित थापाज्यूलाई जान्छ, जसद्वारा कालिम्पोंग दार्जिलिङमा शान्ति आएको छ, समृद्धि आएको छ, विकासमूलक कार्यहरू भइरहेको छ। र यो 4.5 महिनामा जुन विकासहरू भएको छ र शिक्षकहरूले जुन चाहिँ आफ्नो हराएको रोकिएको वेतनहरू पाएको छ, यहाँनिर सुविधाहरू पाएको छ र यसको श्रेय सिधा सिधा जीटीए चेयरम्यान विनय तामाङज्यू, अनित थापाज्यू र कालिम्पोंग प्रेसिडेन्ट श्रीमान सञ्चवीर सुब्बाज्यू र हाम्रो 42 नम्बर समष्टि कालिम्पोङको केसियर र सेन्ट्रल कमिटीको सदस्य श्रीमान रुदेन सादाज्यू आदि यी चार व्यक्तिहरूको द्वारा आज दार्जिलिङ कालिम्पोङमा समृद्धि आएको छ। र हामी जनताको पक्षबाट आज बिओए जीटीएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो 4 महिना जस्तै अगाडि भविष्यमा पनि यसरी नै विकास भइ नै रहोस् र पहाडको एकमात्र जनताको हित, जनताको चाहना, जनताको आकाङ्क्षालाई पुरा गर्ने र गोर्खाहरूको सपनालाई पुरा गर्ने एउटा एकमात्र पार्टी गोर्खा जनमुक्ति मोर्चा र यो जीटीएलाई अनि जीटीएको चेयरम्यान र सम्पूर्ण पद अधीनहरूलाई सबैलाई धन्यवाद दिँदै दिँदै आज हामी यही अपिल गर्छौँ कि कालिम्पोंग दार्जिलिङमा शान्ति छाएको छ र सबैलाई हामी धन्यवाद दिन्छौँ।